अब यो समुद्र पारी जाउँ।
गर्छ कहिले कहिले।
Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो ट्राभलको चाहिँ टुरको चाहिँ चौथो दिन चाहिँ हामी मुक्तिनाथ दर्शन गर्न पुग्यौँ। मुक्तिनाथ चाहिँ एकदमै राम्रो ठाउँ, एकदमै जानैपर्ने ठाउँ मुक्तिनाथ मन्दिर चाहिँ हैन। यहाँको चाहिँ अब यस्तो चारैपट्टिबाट हिमालय हिमालय ढाकेको, बिचमा एउटा सानो सहर, त्यहाँ सहरको नजिकै यस्तो राम्रो मन्दिर। यो मन्दिरमा हामी पुग्न पायौँ, एकदमै खुसी लाग्यो। हजुरहरू पनि मेरो भिडियो के कस्तो लाग्छ, मेरो भिडियो मार्फत मेरो मुक्तिनाथको भिडियो हेरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ म हजुरहरूलाई लैजान्छु। मलाई चाहिँ यहाँ एकदम उकालो होला जस्तो लागेको थियो नि त, उकालो होला कस्तो होला यो बाटोहरू भनेर सोचेको थिएँ। हामी चाहिँ अलि त्यो गाडी राख्नेदेखि चाहिँ अलि माथितिर चाहिँ डाँडा जस्तो देखेको थिएँ नि त, तर त्यो डाँडा काटेर अगाडि गइसकेपछि यस्तो तेर्सै तेर्सो रहेछ है। अनि त्यसै तेर्सो गएपछि सरै सर तेर्सै तेर्सो गएपछि एकदम राम्रो बाटो, हाई नलाग्नेलाई त एकदम राम्रो होइन। अनि मन्दिर पुग्ने बेलामा चाहिँ 365वटा सिँढी रहेछ होइन। त्यो सिँढीमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ, त्यति नै हो। हजुरहरू जानुभयो भने घोडा नचढ्दा पनि हुन्छ, डोलीमा नचढ्दा नि हुन्छ, तर अब बुढी मान्छेहरूलाई चाहिँ हाई लाग्ने सम्भावना भएर चाहिँ चढ्नुपर्ने अवस्था नै हुन्छ। त्यही हो, एकदमै राम्रो रहेछ। हजुरहरू पनि जानुहोला। यति राम्रो हिमाल, यति राम्रो ठाउँ, यो हिमालको फेदमा यो देख्दा चाहिँ एकदम आनन्द है, आनन्द भयो। यहाँ चाहिँ हामीले चाहिँ अब हाम्रो आमालाई चाहिँ हामीले डोलीमा लाने भयौँ होइन। म पनि हिँड्नु सक्दिनँ भनेर एकदम डराएको थियो होइन, तर तेर्सो बाटो लागेपछि चाहिँ एकदम राम्रो रहेछ। अनि यो डोली चाहिँ अलिक अप्ठ्यारो ठाउँमा अलिक तलतिरै रहेछ नि त, त्यो बसको छेउछाउतिरै नै डोली आउँदो रहेछ। त्यही भएर चाहिँ अब हामीले चाहिँ आमालाई डोलीमा लाँदैछौँ।
पैसा चाहिँ कहाँ दिनुपर्छ तिनीहरूको? पैसा कहाँ दिने हो?
पैसा पछि यहाँ आउँदा दिने हो।
ए ल ल ल ल ल
5000 हो एकजना।
ल।
हिँड के
आमालाई जहाँ भए पनि छोड्ने होइन है साथीभाइ हो, भरे 5000 नभेट्ला नि फेरि।
ल हाम्रो आमा चाहिँ मुक्तिनाथ घोडामा, ए घोडा अरे डोलीमा जाँदैछ। ओए ओए ओए, खेदाउने पो रहेछ त हौ यहाँ त।
खेदाउँछ नि, राम्रो मान्छे देख्नै हुँदैन कि त अरू।
अनि कहाँ राम्रो मान्छेको कुरा होइन नि यहाँनिर त। अनि अब नदेखेर त आँखा घोडा खोइ, अब आफैहरूले त अब घोडै खोजिदिँदैन, के गर्नु त नि। जनाले बोक्नु पर्दो रहेछ डोलीमा, यसरी लानु पर्दो रहेछ 5000 गोटा।
माथि हिँड। फरक फर्केको हिँड है।
है आमा चाहिँ डोलीमा जाँदै हुनुहुन्छ। 5000 अरे अप एन्ड डाउनको।
ए ल, यो चाहिँ मुक्तिनाथ चाहिँ यतिको तेर्सै तेर्सो बाटो रहेछ होइन। मान्छेहरूले चाहिँ उकालो छ भनेर अनि घोडामा डोलीमा जानु खोज्दो रहेछ। बुढाबुढीहरू चाहिँ अलि हाई लाग्नेहरू चाहिँ डोलीमा जाँदा नि हुन्छ, नत्र भने तेर्सो तेर्सो बाटो चाहिँ हिँड्न चाहिँ सकिन्छ है साथीहरू। डोलीमा चाहिँ 5000 रहेछ, अनि यो घोडामा चाहिँ 400 रुपियाँ रहेछ होइन। धेरै टाढो छैन, यही गैरामा मात्रै हो, एकदम बिस्तारो जाने। अनि बजार यही हो, बजार एरिया। ल मुखले बोल्दै बनाइदिए हिमालहरू।
ल है, मुक्तिनाथ मन्दिर जाँदैछौँ हामी चाहिँ। यता यता नि फर्किनु, यसो बोल्नु पनि हुँदैन भन्नुहुन्छ हाम्रो दिदी चाहिँ।
के गाडी पनि आउँदो रहेछ, बाइक पनि आउनु खोज्दो रहेछ नि। हाम्रो बाबु त पछि पछि गयो नि हौ। जान लु, जानु न, धेरै नबोल्नु है दिदी। फेरि कुनामा रहेछ नि। कुन चाहिँ हो मन्दिर, कुन चाहिँ हो? यो चेपमा हो? कुन चाहिँ चेपमा? कतिमा पुग्छ भनेर नि हौ। मुक्तिनाथ बजार यत्रो यत्रो ठुलो ठुलो। जान्दा तेर्सै तेर्सो रहेछ है। त्यो सिँढीमा अलिकति रहेछ। यहाँ सबैजना जाँदैछ।
मुक्तिनाथ मन्दिर पुग्नलाई चाहिँ यही 365वटा सिँढीमा चाहिँ सिँढी चाहिँ उक्लिनु पर्ने हो। यो 365वटा सिँढी उक्लिसकेपछि चाहिँ हामी मन्दिर पुग्नेछौँ। गाह्रो भनेको चाहिँ यो 365वटा सिँढी उक्लिनुलाई हो। बजार एरिया चाहिँ एकदम सजिलो छ, तेर्सै तेर्सो आउनुपर्ने होइन। गाडीबाट उत्रेपछि चाहिँ अलिकति मात्रै खुर्केला एक खुर्केला उक्लिएपछि तेर्सै तेर्सो आएर जब एउटा गेट आएर यो मन्दिरको गेट आउँछ, त्यहाँबाट 365वटा सिँढी उक्लिएपछि चाहिँ हामी सिँढी उक्लिसकेपछि चाहिँ हामी मुक्तिनाथको मन्दिरमा प्रवेश हुनेछौँ। आउनुहोला तपाईँहरू पनि। यति राम्रो हिमालको साथमा, यति राम्रो ठाउँ, यति राम्रो जग्गा।
केही बोल्नु सकेको छैन।
यता हो मन यतै होला क्या।
मन्दिर आइपुग्यो ल।
नआउने के मन्दिर मन्दिरको आडो
त्यहाँ रहेछ नुहाउने ठाउँ चाहिँ
हामी पहिला के थाहा,
कम्ती छैन मान्छे।
पहिला 108मा घुम्ने होइन, अनि तल त्यो भित्र समुद्रमा आउने, अनि त्यो पछि प्रवचन गर्ने, अनि पूजा गर्ने, अनि जाडो हुन्छ नि फर्किने।
ल प्रकाश भुजेलले पनि यहाँनिर नमस्कार गरिराखेको रहेछ है।
1,11,000।
कुद छिटो कुदाए, सँगसँगै जाए, सँगसँगै जाए। मुना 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 नसक्दो रहेछ नि त पछ्याउनु।
नसक्दो रहेछ, नपछ्याउनु। राम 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 राम। तेरो त्यो बिजोको सबै छेकेर सक्यो। ल आउनु, ल बिहा गरिदिउँ।
बोल्नु चाहिँ नसक्ने रहेछ, एकदम सास बढेर। मुक्तिनाथ मन्दिर चाहिँ यही हो। लाइन सक्न सक्न लागेको छ। ग्रुपहरू कहाँ गयो भन्ने कुरा पत्ता छैन है। म चाहिँ घुम्दै, आमा कस्तो सहेको हौ, राम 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 राम, कस्तो सहेको राम, कस्तो सहेको। अकान्छी जुत्ता पखाल्नु कहाँ हिँडेको? कहाँ हिँडेको खुट्टा पखाल्नु? हामी त यता हो धारामा गएर आयो, अनि ऊ पर धारा छ नि त, ऊ त्यो घरको छेउमा। ए हुन्छ हुन्छ, लु ल, बाई बाई मुक्तिनाथ, मुक्तिनाथ कि जय होस्। ल न हौ, यो सबै त्यहीँ हाल, यो चाहिँ त्यो चाहिँ त्यहाँ हाल, यो चाहिँ उयो हो। लाउन छिटो ल न बोक, मेरो हातमा कति भारी भइसक्यो।
हो। ए।
धन्न हेर्नु बन्द भयो, 12 बजे ठ्याक्कै हामीलाई चाहिँ पूजा नि सक्यो, खुसी लाग्यो यार। आम्मामा धन्न हेर्नु 12 बजे ठ्याक्कै बन्द भयो ऊ मन्दिर, बन्द हुँदैन भन्थ्यो, बन्द भयो। लु
हेलो, बाई बाई, मुक्तिनाथको दर्शन भयो, अब हामी घरतिर लाग्यो। बाई बाई मुक्तिनाथ।
आमामा
यो झोला एकछिन समाइदिएन बहिनी, म एक कोस लिन्छु।
कति गोरो गोरो राम्रो।
फोटो
आयो।
सबै चेक गर्नु पर्ने। मेरो एउटा सिङ्गल फोटो कि छ्यामाकोबाट एउटा
ल हाम्रो ग्रुप चाहिँ मुक्तिनाथलाई बाई बाई गरेर बाटो लाग्यो है। अब क्षमा कस्तो लाग्यो? ल मुक्तिनाथको दर्शन पनि भयो। यो माथि लुङ्दरहरू कति धेरै टाङ्गेको रहेछ भाइ।
रिङ्गटा लागेर भुइँ भएर रिङ्गटा लागेर आयो त फेरि कस्तो आनन्द भयो नि त हौ।
लु अहिले त आनन्द भयो नि, नुहाएपछि त फ्रेस हुँदो रहेछ क्या। के अरे उयो भनेको थियो, अन्त नुहाएपछि फ्रेस हुने रहेछ।
ए ल ल भाइ ल ल ल ल जाउँ जाउँ
लु जाउँ न जाउँ, छिटो आइज भनेको छ बुवा आमाले।
भइसक्यो ल
भइसक्यो, जाउँ जाउँ। आमा राम राम राम, यता के भयो? होइन उल्टो उल्टो आयो, उल्टो। लु हेर लु हेर लु हेर, होइन उल्टो भयो।
अघि हाम्रो पनि यस्तै भएको थियो ग्रुपमा, हाँस्दा हाँस्दा हाम्रो पनि रमाइलो भएको थियो नि।
ल दिदी कस्तो लाग्यो?
टोइलेट त माथि रमाइलो, कस्तो रमाइलो।
रमाइलो लाग्यो
हामी चाहिँ आज मुक्तिनाथ दर्शन गरेर चाहिँ अब अप्पर मुस्ताङ केरला बोर्डरसम्म, कोरोला बोर्डरसम्म पुगेर पनि हामी मुक्तिनाथको दर्शन गरियो आज।
घुमेर पनि?
अब हामी फेरि बागलुङ कालिका दर्शन गर्दै गर्दै पोखरा भिजिट गर्दै अब काठमाडौँ फर्किनेवालामा छौँ। एकदम रमाइलो भइरहेछ। जय बाबा मुक्तिनाथ
जय। अघि माथि के लेखेको थियो अरे त्यो भन्नु न, त्यही भन्नु न।
जाउँ आइज लक्ष्मी।
अघि त्यहाँ लेखेको थियो नि त, के लेखेको थियो अरे त्यो भन्यो भने सबै।
ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय, ओम नमः शिवाय।
ए ल है, जय जय जय।
जय बाबा मुक्तिनाथ की जय होस्।
अरू नघुमाउनु
तपाईँ जाने?
जान्दैन।
हाम्रो आमालाई त मन्दिर घुमाउनु नि सकिनँ, एकचोटि मन्दिर घुमाएर ल्याइदिनु नि भाइ बोकेर, के पता नि तपाईँहरूलाई कहाँ अहिले कराउँछ उनीहरूलाई।
हाम्रो बुवालाई फेरि याद छ नि त, लडेको नि त आउनुभन्दा अगाडिको दिनै गएको थिएँ।
जाने भन्दा भन्दै
ल ल ल ल टोली बेहुली ल है त, ल राम्ररी पुऱ्याइदिनु ल, एक ठाउँ राम्रो राखिदिनु ल। हामी अब अलिक ढिलो पुग्छ है, हाम्रो बाबु फिलिली कुद्छ। ल बुवा फेरि फिलिली जाने हो पछि पछि। ल हाम्रो आमा चाहिँ आउनु नसकेर यहाँ डोलीमा जाँदैछ है। बुवा पनि फिलिली, हाम्रो बुवालाई नि पर्खेर लानु है।
पख्न मान्छे छ त धेरै।
हिमालकै फेदमा रहेछ हौ यत्रो ठुलो बुद्धको फोटो। ए हिउँ पर्नु थाल्यो, ओए हिउँ पर्नु थालेछ हौ साँच्चै। यहाँ चाहिँ हिउँ छिटो छिटो पर्ने रहेछ है। ओम मने पेमे हुम, ओम हा गुरु वज्र पद्मा सिद्धि हुम,
म हिँड्छु तपाईँ के बस्नु।
ओम हौ गुरु वज्र पद्मा सिद्धि हुम।
यहाँ त हिउँ पर्दैछ फेरि। यहाँ घुम्दैछ के भन्छ, कत्रो ठुलो उयो रहेछ।
बुद्धलाई पनि देखाइदियो।
बुद्धलाई पनि देखाइदिउँ भनेर नि त पऱ्यो। ल हामी चाहिँ लास्ट लास्ट हुँदैछ। जिउहरू त अलिअलि सासबाट मर्र हुँदो रहेछ हौ। आमाले त कहाँ पुऱ्याइसक्यो त, तिनीहरू त तल पुऱ्याइसक्यो।
ए त्योहरू त फिलिली कुद्छ नि, अहिले तलबाट मान्छे ल्याउनु पऱ्यो नि।
माथि माथिबाट पाइसक्यो है
हिउँ आउनु थाल्यो है, हिउँ आउनु थाल्यो। कस्तो साह्रो भिडियो खिच्ने है।
बिहान नै चाहिँ अब खाली भएपछि क्यामेरा खाली भएपछि दिदीहरूको फोटो खिचिनु पर्छ भनेर सोचेर खिचिनँ ल। तपाईँ त कस्तो लाटो जस्तो।
ऊ त्यहाँबाट आउनुपर्ने है। आउँदाखेरि चाहिँ गाडी चाहिँ त्यहाँ यो डाँडादेखि ठ्याक्क पल्लोपट्टि छ हाम्रो।
मोबाइल ल्याउनु न खै मेरो खै।
बोल्न त सक्दै नसक्ने, बोल्यो भने त तिमीहरू फेरि कुद्छ। मलाई चाहिँ छोडेको अवस्था छ है सबैजनाले। म चाहिँ हिँड्न पनि त्यति साह्रो सक्दिनँ। अब चाहिँ मुक्तिनाथलाई हामीले छोड्दै छोड्दै घरतर्फ जाँदैछु। ओ my God, एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो। मेरो ग्रुपिङहरू चाहिँ त्यो अगाडि जाँदैछ। मुक्तिनाथ चाहिँ अब बल्ल बल्ल आउनु मन थियो, आइयो। अब फेरि फेरि आउन चाहिँ सकिँदैन होला। त्यही हो साथीहरू, तपाईँहरू पनि आउनु होला एकचोटि घुम्नलाई। हामी चाहिँ अप्पर मुस्ताङ पुगेर मुक्तिनाथको दर्शन गर्दै घरतर्फ जाँदैछौँ। पर्खी टिकटक बनाउने जारी छ यहाँ हाम्रो ग्रुप। ओ my God, ओह्रालो जाँदा नि सास बढ्छ कि क्या हो। अघि नै यहाँ कस्तो बल्ल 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 आइपुग्यो। त्यहाँ हेर्नु नि घर बनाउनुलाई उहाँ जङ्गल जङ्गल छिरिसक्यो। फेरि अर्काको घर चाहिँ नभत्काउनु है फेरि। यो त कसले आफ्नो घर भत्किसकेको रहेछ नि त। म पनि मेरो म यहीँनिर घर बनाएर राख्नु पऱ्यो है। घर बनाउनु सक्दैन क्या हो मैले। यहाँ अझै मान्छे आउने क्रम चाहिँ जारी छ, आउने क्रम जारी छ है यहाँ चाहिँ। मेरो त सास बढ्दैन क्या हो, हुँदा चाहिँ फेरि कुद्छ अनि। Oh my God, oh my God. कन्त्रङ मन्त्रङ कन्त्रङ मन्त्रङ छुट्यो कि क्या हो,
कल्याण। यात्रा मङ्गलमय होस्।
पुग्दैन तलसम्म त। गीत खतरा बजिरहेको छ हौ।
नानी समात क्या अहिले पछाडि जान्छ, ढाड साँड भाँचिन्छ।
यस्तो चिसो भएको छ हौ। आमामा यो उकालो हेर्नु त, हावा चल्न थाल्यो, ग्यास्ट्रिक दुख्न थाल्यो अरे कसै कसैलाई। हामी चाहिँ यो कति भर्याङ छ अरे,
एक सय ए होइन, कति पो भन्थ्यो हौ?
कति भर्याङ छ अरे कान्छी सोच त। 108 हो कि कति भर्याङ छ अरे यहाँ होइन। जाडोले यस्तो सिरौटो हान्छ टाउकोमा। आमामामा ठ्याक्कै 12 बजी बन्द भयो, हामीले चाहिँ पूजा भ्याए। अब चाहिँ 1 बजी खुल्छ जाने साथीहरू,
ए नै अब चुस्ने किनेको थियो नि।
1 बजे खुल्छ हेर। बच्चा बच्ची चाहिँ कडा हुन्छ के।
भइसक्यो।
ल है कान्छी, कस्तो अनुभव हुँदैछ?
अहिले त रमाइलो भइरहेको छ, माथि जाँदा त गाह्रो भएको थियो कि।
उकालो साह्रो पर्ने हो, ओह्रालो त एकदम ठिकै हुन्छ के।
ओह्रालोमा त केही नहुँदो रहेछ, उँभो जाँदामा।
ल है दिदी बहिनी पैसा हेर, मलाई पनि तिम्रो पैसा गयो है।
मलाई पनि दिदी मान्छे बुढी मान्छे उडाइसक्यो ल तिमीहरूको पैसा यी उडाइसक्यो समातेर राख। कसको उडायो? उडायो त।
ए मेरै गोजीबाट गयो। यो बाटो हो, त्यो बाटो आउने हो। जय हो।
ला घर खर्च चलाउन गाह्रो भएर पैसा चेन फेरि एउटै छैन।
श्रीमती र छोराछोरीको
दिदीलाई कस्तो लाग्यो यहाँ हेर्नु, यस्तो मजाले डोलीमा बोकेको,
रमाइलो नि, यत्रो झोला पनि पाएको छ, प्रसादै प्रसाद।
प्रसादको झोला बोकेर राम्रो छ। डोलीमा बोकेर लानु चाहिँ खतरा छ हौ।
खतरा।
घोडासम्म, घोडा चाहिँ यो गेटसम्म मात्रै आउँदैछ नि।
घोडा ऊ पल्लोबाट हौ।
ए पल्लोबाट लान्छ है घोडा?
पल्लोबाट सिधै ऊ लगिरहेको छ त नि, ऊ झार्दैछ त, ऊ खिच न उता ऊ युट्युबमा ए देखा न तेरो।
आम्मामा, म झन्डै घोडाबाट गएको कि। ओह त्यता हो नि, यहाँ तल छ नि, देख्दैन मैले।
बोकेर ल्याउँदैछ, लाँदा नि त्यहीँबाट लान्छ।
मान्छे कम्ती कम्ती भयो, अघि यति धेरै भिड थियो है। राम राम।
अहिले त अनि 12 बजे टपिसक्यो नि त, 12 बजीभन्दा अगाडिसम्म चाहिँ भिड
अघि भिड, अनि अघि त्यो माथि जाँदाखेरि कस्तो भएको थियो, जिउ मरर, अहिले पनि त्यस्तो मररै भइरहेछ।
भइरहेछ। सिस्नोले पोले
अनि सिस्नुले पोले जस्तो, अनि कति सास बढेको थियो। हामीले त्यो नुहाइसकेपछि चाहिँ फ्रेस भए जस्तो हुँदो रहेछ। नुहाएपछि चाहिँ अलिकति एकछिन चाहिँ आनन्दै हुँदो रहेछ त्यहाँनिर।
एकछिन चाहिँ 108 धारामा नुहाउँदा होइन त?
108 धारा। दिदी यो खुर्किला कति हो?
यो नि 365।
365। खुर्किला उक्लिँदा चाहिँ गाह्रै पर्छ।
365 सिँढी अरे।
खतरा माला छ। ए मसारेपछि त एउटा भिड आउँछ हौ, हिँडौँ। यसरी लाँदैछ मान्छेले बोकेर घोडामा। पर्दैन। मुक्तिनाथको मन्दिर चाहिँ एकदम सजिलो ठाउँमा छ है। म बजारदेखि, बजार एरियाबाट चाहिँ, बजारबाट चाहिँ हिँडेरै पुग्छ। तेर्सो तेर्सो 300 कति अरे हौ दिदी? 365 खुर्किलो चाहिँ छ। साह्रो त्यही खुर्किलो मात्र हो, खुर्किलो नि एकदम ठाडो छैन, तेर्सो तेर्सो परेको छ। राम्रै छ के, एकदम सजिलो ठाउँमा रहेको मन्दिर यो मुक्तिनाथको। तर हामीलाई चाहिँ मधेस बसेको भएर, उचाइ कम भएर, कममा बसेको भएर यहाँ आउँदा चाहिँ अलि हाई लाग्ने, सास बढ्ने होइन, स्यास्या हुने हुँदो रहेछ। अरू सब कुरा ठिक छ, त्यही हो। ल गीत त्यहाँ छ, पछि पछि नाच्ने, अघि अघि भोटिनी नाचे भोटिनी। गाडी नै गाडी छ यहाँ। घोडामा जाँदा चाहिँ 400, डोलीमा जाँदा 5000। ल कति पटक भनिसकेँ मैले। हिमाल यहाँ यस्तो मजा टल्केको छ। आमा बुवाहरू यहाँ छ। जाउँ ल। ल खाजा खानु थालेँ यहाँनिर चाहिँ। थर्मसमा बिजोकै हुँदो रहेछ क्या त नि, नअटेर गाडीमा फोटो भिडियो आउँछ अरे। मुस्ताङ यही हो।
हाम्रो भात आज यही होला जस्तो
ल हामी चाहिँ घुमेर पनि आइसक्यो, मुस्ताङ यही हो होइन। खाना हामी चाहिँ खतरा चालले घुमघाम गऱ्यो, अनि त्यहाँबाट अनि यस्तै रमाइलो भयो। एउटा घुम्नु ल अहिले।
घोडा चढी
घोडाको लाइन रहेछ धेरै।
ल सोधौँ ल।
यहाँ यस्तो हावा आएको आउँदैन भन्छ तिमीहरू।
ओ घोडावाला फुर्सद छ कि छैन? ओ घोडावाला फुर्सद कति छ? गो। ओइ नानी, नानी कान्छी उभो लगाएर उनीहरू झाम लगाए।